यदि बाहिरी संसार परिवर्तन भएको देख्न चाहनुहुन्छ भने तपाईँले भित्री संसार चाहिँ परिवर्तन गर्नुहोस्। प्रियहरू, यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने म अनुरोध गर्न चाहन्छु, तपाईँले रातो बटन थिचेर सब्सक्राइब गरिदिनुहोला र नोटिफिकेसन बेलमा दबाउनुहोला। आजको वचन छ कि हामीले आफूलाई माया गर्नु चाहिँ स्वार्थी होइन, तर एकदम खाँचो हो। धेरैचोटि यस्तो शिक्षा हाम्रो कानमा 30 साल, 25 साल, 40 सालदेखि आएको कारणले गर्दा हामीलाई लाग्छ गलत शिक्षा पनि हामीलाई सही नै हो जस्तो लाग्छ। तर हामीले त्यो पाएको शिक्षालाई पनि रिथिङ्किङ गर्नुपर्छ पवित्र आत्माको अगुवाईमा कि सत्य हो कि होइन। कसरी? मैले तपाईँलाई भने, प्रभु येशू भन्नुहुन्छ, तिमीले मानिसलाई फलले चिन्नु, फलले। तर आज धेरै मान्छेहरूले पत्तालाई किन पछ्याउँछ, फललाई किन नपछ्याएको? उनीहरू धोका चाहिँ केमा परेको छ? पत्ता फलाउनेले पनि बाइबलबाट नै शिक्षा दिन्छ, अनि उनीहरू धोकामा परेको छ, ए बाइबलमा त रहेछ भनेर। तर तिमोथीको पुस्तकमा तपाईँले पाउनुहुन्छ, दोस्रो तिमोथी 2:15 मा, rightly dividing the word of God, कि परमेश्वरको वचनलाई, राज्यको संविधानलाई नि मजाले हामीले डिभाइड गर्नुपर्छ। सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने भनेछ। सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने, त्यसको मतलब हामी सबैजनाले परमेश्वरको वचनलाई राइटली डिभाइड गर्नुपर्छ। अब आजको वचन म तपाईँहरूको माझमा, यो वचन मैले सुनेको लगभग 25 वर्षभन्दा बढी भयो। तिमीहरू मेरो पछि लाग्छ भने आफूलाई त्याग, क्रुस उठाऊ र मेरो पछि लाग। लुका 9:23, one of the famous verses हो यो। तिमीहरू मेरो पछि लाग्छ भने आफूलाई त्याग, क्रुस बोका अनि मेरो पछि लाग। त्यसो आफूलाई त्याग भन्ने बित्तिकै मान्छेले आफ्नो शरीरलाई लथालिङ्गै सोच्छन्। आफूलाई त्याग भने चाहिँ अल्छी हुनु भन्ने सोच्छन्। आफूलाई त्याग भने चाहिँ यो संसारको लागि केही पनि नसोच भन्छन्। आफूलाई त्याग भने चाहिँ आफ्नो जिउलाई लथालिङ्गै राख भन्ने सोच्छन्। अस्ति भर्खर एउटा घटना घट्यो हाम्रो यो देशमा कि त्रिशुली खोलामा बाउ, आमा अनि दुईजना बच्चाहरू हाम फालेछ सुसाइड गर्नुको लागि। त्यसो भए आफूलाई त्याग भनेको के त्यस्तै हो, सुसाइड गर्नु हो? होइन। त्यसरी नै हामीले परमेश्वरको वचनलाई चाहिँ सही ढङ्गले प्रयोग गर्नुपर्छ, सही ढङ्गले डिभाइड गर्नुपर्छ। अब यो कुरालाई मान्छेले यदि हाम्रो मस्तिष्कमा धर्म पसेको छ भने, क्रिस्चियन धर्म, तपाईँले गलत रीतिले यसलाई अनुवाद गर्नुहुन्छ। तर यदि तपाईँको मस्तिष्कमा तपाईँले क्रिस्चियन चाहिँ धर्म होइन तर परमेश्वरको राज्य हो भनेर सोच्नुहुन्छ भने नि, तपाईँले एकदम ब्रोड अनि ओरिजिनल फर्ममा तपाईँले बुझ्नुहुन्छ। विजयी जिन्दगी व्यतीत गर्नुको लागि तपाईँले के आफ्नो विषयमा सोच्नुहुन्छ एकदम महत्त्वपूर्ण छ। स्वस्थ परिवार हुनुको लागि पनि आफूले के सोच्नुहुन्छ भित्र त्यो एकदम महत्त्वपूर्ण छ। यदि पत्नीले पनि गलत सोच्छन् आफ्नो विषयमा, पतिले पनि गलत सोच्छन् आफ्नो विषय भने त्यो परिवारमा झगडा हुन्छ। मेरो आमाले मलाई भन्नुभयो, त सानोमा धेरै रिसाउँथिस्। किन म सानोमा धेरै रिसाउँथ्यो? किनभने मैले आफ्नो विषयमा गलत सोच्थेँ। म काम नलागेको, म गरिब, म के गर्नु सक्दिनँ, मलाई कसले मन पराउँदैन, म सफल पाउन सक्दिनँ, ख्रिस्ट येशूले मलाई माया गर्नुहुन्न, मलाई नरक लानुहुन्छ होला सायद। अनि यो सोचले मलाई रिस उठ्थ्यो, बारम्बार रिस उठ्थ्यो। एक त नकारात्मक सोचेर आफ्नै विषयमा नराम्रो सोच्थेँ मैले, प्लस त्यो गाउँमा त्यस्तै कुरा हुन्थ्यो। अनि त्यो कुराले उत्साहको कुरा पाउँथेन, आशाको कुरा पाउँथेन, जहिले पनि निराशाको कुरा पाउँथ्यो। घरमा जा आएँ गाली, चर्चमा गयो गाली, स्कुलमा गयो गाली, त्यहाँनिर मलाई रिस उठेको उठेको गर्थ्यो कि। तर तपाईँलाई म आज भन्न चाहन्छु, यदि तपाईँलाई पनि बारम्बार रिस उठ्छ, तपाईँलाई डिप्रेसन छ, तपाईँलाई लाग्छ मलाई कसले पनि माया गर्दैन, तपाईँलाई लाग्छ म के गर्नु सक्दिनँ, तपाईँलाई लाग्छ मेरो भविष्य बिग्रेको छ, तपाईँलाई लाग्छ कि मेरो जिन्दगी गयो, त्यो नसोच्नुहोस्, यो नराम्रो जग हो। जब हामी स्कुल पढ्दाखेरि 7 Wonders of the World भन्ने हामी पढ्थ्यौँ, ती मध्येमा वन्डर्स अफ the वर्ल्डमा चाहिँ एउटा ताजमहल भन्ने पनि हामीलाई पढ्नु पर्थ्यो। म लिटरली ताजमहल हेर्नु गएको छुइनँ आगरा, तर जब तपाईँ आगरा जाँदाखेरि मान्छेले त्यो ताजमहल हेरेर मक्खै पर्छ अरे। त्यो ताजमहल हेर्नुको लागि लाखौँ, मिलियन्स एन्ड मिलियन्स, करोडौँ मानिसहरू आइसकेको छ। तर त्यो ताजमहलको वैभव र ताजमहलको त्यो आर्किटेक्ट हेरेर मान्छे छक्कै पर्छ, बाहिर मात्रै हेरेर आउँछ। वास्तवमा त्यत्रो सालदेखि त्यो ताजमहललाई थामिराख्ने चाहिँ जग हो के, जग। आज हामी फुल फुले झैँ सफलता पाउनु खोज्छौँ, खुसी रहन चाहन्छौँ, ख्रिस्टको त्यो प्रशस्तताको जीवन हाम्रो व्यापारमा, सम्बन्धमा, मण्डलीमा, समाज, देश, संसारमा भएको हामी चाहन्छौँ। तर हामीले जगमा चाहिँ ध्यान दिँदैनौँ। वास्तवमा तपाईँको सपना जेसुकै भए तापनि, चाहना, आकाङ्क्षा विशाल भए तापनि पहिला जग हेर्नुहोस्, जग दरिलो हुनुपर्छ। जग कुहिएको छ भने थाम्दैन कि। हाम्रो देशमा विशाल विशाल बिल्डिङ पाउनुहुन्न, भविष्यमा बन्छ कि बन्दैन मलाई थाहा छैन, अब त्यो इन्जिनियरले थाहा गर्छ कि यहाँको माटोले थाम्नु सक्छ सक्दैन। तर जब तपाईँ विदेश जानुहुन्छ नि, विदेश जाने बित्तिकै मलाई विश्वास छ तपाईँको त्यहाँको अग्लो अग्लो बिल्डिङ तपाईँ एकछिन त हेर्नुहुन्छ, किनभने त्यो पहिलोचोटि तपाईँले देख्नु भएको। टिभीमा हामी देख्छौँ, पिक्चरमा हामी देख्छौँ, तर यो नाङ्गो आँखाले त्यत्रो त्यत्रो अग्लो बिल्डिङ हामीले पहिलोचोटि देखेको हुन्छ विदेशमा चाहिँ। तर त्यत्रो त्यत्रो बिल्डिङ हामी हेर्न एकछिन मन पर्छ, तर त्यो बिल्डिङ बाहिर मात्र देख्छ कि त्यो बिल्डिङलाई थाम्ने त्यो जग चाहिँ हामी देख्दैनौँ। तपाईँ जिन्दगीमा कति माथि जानु चाहनुहुन्छ? किनभने ख्रिस्ट भन्नुहुन्छ मर्कुस 9:23 कि विश्वास गर्नेलाई हरेक कुरा सम्भव छ। अनि त्यो हरेक कुरा सम्भवमा परिवर्तन गर्नुको निम्ति तपाईँको जग, भित्री जगै, तपाईँको भित्री विश्वास चाहिँ एकदम दह्रो हुनुपर्छ, एकदम। अनि त्यो चाहिँ कसले देख्दैन, त्यो तपाईँलाई मात्र थाहा हुन्छ। मैले तपाईँलाई भने कि हामीले आफूलाई प्रेम गर्नु चाहिँ स्वार्थी होइन, तर महत्त्वपूर्ण हो। किनभने हामीले आफूलाई प्रेम गरेको छौँ भने हाम्रो पत्नीलाई पनि अरूलाई पनि हामी प्रेम गर्छौँ, तर हामीले आफूलाई घृणा गरेको छौँ भने अरूलाई पनि घृणा गर्छौँ। त्यो एउटा ट्रु, यो ह्युमन बिहेभियर हो। यदि म नराम्रो छु भने मैले अरूलाई पनि नराम्रो छु जस्तो लाग्छ। म आफै दुनियाँभरको केटीहरूसँग लागेर हिँडेको छु भने म पनि अरूलाई हेर्दा पनि त्यस्तै भन्छु, यो पनि लाग्छ होला, आँखा लगाउनु थालिहाल्छ हामी। हामीले आफ्नो विषयमा के सोच्छौँ र आफ्नो भित्र हामीले कुन प्रकारको जग बसालेको छौँ एकदम महत्त्वपूर्ण छ।
अनि जग कसरी बसालेको छ थाहा चाहिँ के हुन्छ नि, जब भल आउँछ। भल त आउँछै आउँछ, मलाई चाहिँ आउँदैन भन्नु पाउनुहुन्न। सब यो जति पनि लाइफ लिएर जब तपाईँ आउनु भएको छ नि संसारमा, भल चाहिँ आउँछै आउँछ। तर कस्तो जग छ तपाईँको हृदयमा, त्यो जग अनुसार तपाईँ इदर खडा बन्नुहुन्छ चट्टान झैँ, ओर तपाईँको जग कमजोर छ भने बगिहाल्छ। तर जति तपाईँको भित्रीय जग शक्तिशाली, त्यति नै तपाईँको सफलतामा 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 माथि राज्यमा तपाईँ बढ्नु चाहनुहुन्छ। आफ्नो विषयमा के सोच्नुहुन्छ? यदि तपाईँले आफ्नो विषयमा हारेको सोच्नुहुन्छ भने तपाईँको बानी बेहोरा पनि हारेको जस्तो हुन्छ, तपाईँको अनुहार पनि हारेको हुन्छ, तपाईँको बोली पनि दम नभएको हुन्छ। तपाईँले आफ्नो विषयमा के सोच्नुहुन्छ? म योग्यको छुइनँ, अयोग्य। त्यसो भए तपाईँको शरीरले पनि अयोग्य जस्तो एक्टिङ गर्नु थाल्छ, तपाईँको दिमागले अयोग्य सोच्न थाल्छ, अनि तपाईँको चालचलन पनि अयोग्य जस्तै हुँदैन। तपाईँले आफ्नो विषयमा के सोच्नुहुन्छ? म त काम लागेको छुइनँ सोच्नुहुन्छ भने तपाईँ साँच्ची नै म काम लागेको छुइनँ, म केही गर्नु सक्दिनँ भने मात्र सोच्नुहुन्छ। त्यसरी नै यदि बाहिरी संसार परिवर्तन भएको देख्नु चाहनुहुन्छ भने तपाईँले भित्री संसार चाहिँ परिवर्तन गर्नुहोस्। एकचोटि होमजाएगा गएछ घरमा, अनि होमजाएगाले देखेछ उसको गाई बाख्रा कराइराखेको, घरमा कोही रहेन रहेछ, नानी छोरा छोरी पत्नी कोही पनि थिएन रहेछ। गनगन गर्दै यो गाई बाख्रालाई किन चिनाले भोक्कै छोडेको भनेर घाँस दिएछ, हरियो हरियो घाँस दिएछ। गाईले पनि खाँदैन अरे, फेरि कराइराख्छ अरे, बाख्राले पनि खाँदैन अरे। होमजाएको पाला सोचेछ किन चाहिँ यस्तो हरियो घाँस नखाएको, यो गाईलाई के भएको, यो बाख्रालाई के भएको भनेर। भरे भने त फेरि खाँदैन अरे। मजाले निहाल्दा त सुकेको घाँस पो होमजाएले ल्याएको रहेछ। होमजाएले चाहिँ हरियो किन देखेछ भने चस्मा चाहिँ हरियो लगाएको रहेछ। जब होमजाएगालाई थाहा भएछ यो चस्मा चाहिँ हरियो रहेछ, त्यहाँदेखि उसले आफ्नो चस्मा खोलेर गाईलाई लगाइदिएछ, गाईले पनि डङ डङ खानु थाल्यो अरे। यदि तपाईँले सम्बन्ध सुकेको देखेको छ, भविष्य सुकेको देखेको छ, खडेरी लागेको तपाईँको जीवन देख्छ भने सिम्पली भित्रको सोचाइ परिवर्तन गर्नुहोस्। ख्रिस्टले जुन चाहिँ जीवन दिनुभएको छ अनन्त जीवन, त्यो अनन्त जीवनलाई ग्रहण गरेर विश्वास गरेर भित्री संसारको नयाँ सोचलाई सोचिराख्नुहोस्, अनि त्यो बाहिर निक्लिन्छ। आज कतिजना सफलता तपाईँ पाएको व्यक्ति देख्नुहुन्छ भने उनीहरू राम्रो कारमा, उनीहरू फ्लाइटमा, राम्रो कपडा लगाएको, राम्रो ब्याङ्क ब्यालेन्स भएको मान्छे देखेर वा वाउ भन्छ। तर उनीहरूले जुन चाहिँ 15 साल 20 साल मेहनत गरेर जग बसालेको चाहिँ कसले देख्दैन। समस्यालाई पार गरेको, कस्तो कस्तो कुरालाई झेलेर पनि उनीहरूले पार गरेको कसले देख्दैन। खालि उनीहरू नयाँ गाडी चढेको, सफलता पाएको, त्यो मात्रै देखेर मान्छे वाउ वाउ गर्छ। परमेश्वरले पक्षपात गर्नुहुन्न। उनीहरूलाई 24 घन्टा दिएको छ भने तपाईँलाई पनि 24 घन्टा दिएको छ। उनीहरूलाई जस्तो दिमाग दिएको छ भने तपाईँलाई पनि त्यही दिमाग दिएको छ। उनीहरूलाई परमेश्वरको वचन दिएको छ भने तपाईँलाई पनि त्यही वचन दिएको छ। उनीहरूमा अर्कै पवित्र आत्मा, तपाईँमा अर्कै पवित्र आत्मा होइन। उनीहरूको अर्कै उद्धारकर्ता, हाम्रो अर्कै उद्धारकर्ता होइन। सेम सेम, एउटै हो। तर कति तपाईँले आफूभित्र जग बसाल्दै हुनुहुन्छ, that matters a lot. Christ आउनुभयो जीवन दिनु, त्यो नि प्रशस्तताको जीवन। ओ my my, हालेलुया। ओहो, प्रशस्तताको जीवन। जुन न्यू लिभिङ ट्रान्सलेसनले भन्छ रिचली स्याटिस्फाइङ लाइफ। हो, प्रशस्तताको जीवन। उहाँ आफैले भन्नुहुन्छ चोर त चोर्न, मार्न अनि लुट्न, नाश पार्न आउँछ। त दिनभरि तपाईँले राम्रो कुरा सोच्नु, तपाईँले परिश्रम गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, दिनभरि घोषणा गर्दै हुनुहुन्छ, तपाईँले काम गर्दै हुनुहुन्छ, यो वर्किङ, तपाईँ काम गर्दै हुनुहुन्छ, घचघचाउँदै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ, तपाईँले काम गरेको। काम गरेको मतलब मुढा र बन्चरोले मात्रै हानेकोले काम भन्दैन, काम गरेको। इभन त्यो बुद्धिको कुरा गर्नुहुन्छ मानिससँग, त्यो पनि तपाईँले काम गरेको, लेख्दै हुनुहुन्छ, त्यो काम गरेको। अब मैले तपाईँलाई अघि भने, यदि मेरो पछि लाग्छन् भने, लाग्नु चाहन्छस् भने आफूलाई त्याग, क्रुस बोक, मेरो पछि लाग। के त्यो सत्य हो?
सुन्नुहोस्, ख्रीष्ट येशूले भन्नु चाहिँ के चाहेको? यदि यो वचनलाई सही भाषामा हामीले बुझ्यौँ भने हामी मौलाउँछौँ। यदि यो वचनलाई सही भाषामा बुझेनौँ भने हामी बौलाउँछौँ। यही वचनलाई सही रीतिले प्रयोग गर्यो भने हामी फक्रिन्छौँ। यही वचनलाई हामीले सही रीतिले प्रयोग गरेन भने हामी मुर्झाउँछौँ। यही वचन सही रीतिमा बुझेर प्रयोग गर्यो भने यसले फल फलाउँछ, नत्र त मात्र काँडा मात्र फलाउँछ। प्रभु येशूले भन्नु चाहेको कुरा चाहिँ के थियो भने, उहाँ मर्नुभन्दा अगाडि, गाडिनुभन्दा अगाडि, बौरी उठ्नुभन्दा अगाडि हामी सबै आदमको पापले पापमा हामी सबैजना जन्मेको थियौँ, श्रापमा हामी जन्मेको थियौँ, हामी परमेश्वरको शत्रु थियौँ। अनि केही कुरा परमेश्वरलाई मन परेको थिएन। अनि परमप्रभुले त्यही भन्नुहुन्छ, त्याग आफूलाई भनेपछि। त्यसको मतलब कुन आफूलाई त्याग्नु? दोस्रो कोरिन्थी 5:17 भन्छ, यदि कोही ख्रीष्टमा छ भने नयाँ सृष्टि, पुरानो कुरा बिति गयो, हेर सब थोक नयाँ भयो। त्यसो ख्रीष्ट येशूले आफूलाई त्याग भने चाहिँ कुन? त्यो पुरानो कुरा त्याग भनेको, नयाँ कुरा नत्याग भनेको। तर आज विश्वासीले के बुझेछ? क्याडबरी चक्लेट किन्नु अनि त्याग्नु भनेको मतलब चाहिँ क्याडबरी खोल मात्रै होइन, त्यो खोलभित्र भएको चक्लेट पनि फ्याँका भने खोलसँगै भने सोचिरहेछ। खोल फ्याँका बाबा, खोल, चक्लेट नफ्याँका। त्यसको मतलब पुरानो मानिसलाई त्याग। जुन हामी नयाँ सृष्टि हुनुभन्दा अगाडि हामी पुरानो सृष्टि थियो नि, त्यो मान्छेलाई त्याग भनेको। नयाँ सृष्टि हुनुभन्दा अगाडि हाम्रो पापको स्वभाव थियो नि, त्यो त्याग भनेको। नयाँ सृष्टि हुनुभन्दा अगाडि हामी आफ्नै मनमर्जीमा हिँड्थ्यौँ, म नै डन भने हामी हिँड्थ्यौँ, म नै मालिक, त्यो त्याग भनेको। पहिला पुरानो कुरा, त्यही कारणले गर्दा पुरानो कुरा बिति गयो, पुरानो कुरा बिति गयो, पुरानो कुरा त्यागी गयो। त्यसो भए यदि तपाईँले त्यागेको छ भने फेरि त्याग भन्नु पर्दैन मलाई। त्यसरी नै रोमी 6:6 भन्छ, सुन्नुहोस्, हामी जान्दछौँ कि हाम्रो पुराना मनुष्यता उहाँसँगै क्रुसमा टाँगियो। वाउ! हामी जान्दैछौँ हाम्रो पुराना आफू, पुराना मनुष्यता उसँगै क्रुसमा टाँगियो। त्यसको मतलब क्रुसमा टाँगिसकेको छ पुराना। बिहा गरेको व्यक्तिलाई फेरि बिहा गर भन्नु सुहाउँदैन। जसले सिगरेटै खाँदैन, सिगरेट नखा भन्नु सुहाउँदैन। उसले सिगरेटै खाँदैन किन भन्नु? आफूलाई त्याग भने चाहिँ नि यो ख्रिस्टलाई पछ्याउनुभन्दा अगाडिको कुरा हो, ख्रिस्टलाई पछ्याएको पछि होइन। हामीले पापलाई त्यागेर धार्मिकतालाई अँगालेको छौँ। यस म्यान। हामीले श्रापलाई त्यागेर आशिषलाई पछ्याएको छौँ। यस। हामीले मृत्युलाई त्यागेर अनन्त जीवनलाई पछ्याएको छौँ। यस। हामीले आफ्नो घमण्डलाई त्यागेर ख्रिस्टको घमण्डलाई अँगालेको छौँ। यस। त्यसो भए तपाईँले त्याग्नु भएको छ, आफूलाई त्याग्नु भएको छ। तर यदि अहिले पनि येशूलाई पाएर तपाईँले म त पापी, म त तुच्छ, म सायद नरक जान्छु भन्नुहुन्छ भने तपाईँले त्याग्नुपर्छ, आफूलाई तपाईँले त्याग्नुपर्छ। यदि तपाईँ गर्व येशूमा गर्नुहुन्छ, ख्रिस्टभित्र तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँ येशूमा म धर्मी, येशूमा म आशिषित, येशूमा म गाडेको छु, मरेको छु, बौरी उठेको छु भने तपाईँले आफूलाई त्याग्नु पर्दैन। किनभने तपाईँले पुरानो आफूलाई त्यागिसकेको छ, त्यही कारण तपाईँले येशूको गर्व गर्दै हुनुहुन्छ। तर यो पुरानो आफूलाई त्यागे पश्चात चाहिँ यो नयाँ आफूलाई चाहिँ तपाईँले अँगाल्नुपर्छ, माया गर्नुपर्छ, वास्ता गर्नुपर्छ। किनभने यो पुरानो आफू चाहिँ पुरानो सृष्टि, नयाँ आफू चाहिँ नयाँ सृष्टि। यो नयाँ सृष्टि चाहिँ त्याग्नु हुँदैन। नयाँ सृष्टि भएको नयाँ आफू चाहिँ त्याग्नु हुँदैन, तर यसलाई अझै बढाउनुपर्छ, हुर्किनु, ताकि हामी धेरै फुल्दै फल्दै यो संसार स्वर्गीय जस्तो होस् हामीद्वारा। आमेन। ताली बजाउँदै प्रभु येशूलाई महिमा दिनेछौँ। Glory to God. हामी सबैको अतीत थियो, हामी सबैको पुरानो आफू थियो।
यदि पुरानो आफू त्यागिसकेको छ भने फेरि हामीलाई पुरानो त्याग भन्नु पाउँदैन प्रिय, हामीले त्यागिसकेको छौँ। एकचोटि म नेपालको यहाँ एउटा अफिसमा गएँ, त्यहाँ एउटा के लेखेको थियो भने प्यान कार्ड, जसले प्यान कार्ड बनाएको छ फेरि बनाउनु पर्दैन भन्ने लेखेको थियो। मतलब मैले सुनसरी जिल्लामा प्यान कार्ड बनाएँ, अब म फेरि सरेर कैलाली जाँदैछु, त्यहाँ फेरि बनाउनु पर्छ कि भन्नुहोस्, पर्दैन। यो नेपाल अधिराज्यमा जहाँ पनि तपाईँले प्यान कार्ड बनाउनुहुन्छ नि, सरकारलाई अब ट्याक्स तिर्ने, वन्स तपाईँले बनायो भने जुनै पनि नेपालमा बनाउनु पर्दैन तपाईँले, त्यहीले काम हुन्छ। त्यसरी नै यदि तपाईँले प्रभु येशूलाई चिन्नु भएको छ, येशूभित्र गर्व गर्नुहुन्छ, येशूलाई ग्रहण गर्नुभएको छ, येशूको धार्मिकतालाई ग्रहण गर्नुभएको छ, जीवनलाई ग्रहण गर्नुभएको छ भने तपाईँले आफूलाई त्यागेको छ। तपाईँले आफ्नो गर्व गर्नुहुन्न, तर ख्रिस्टको गर्व गर्नुहुन्छ भने, आफूमा भरोसा गर्नुहुन्न, उहाँमा गर्नुहुन्छ, आफ्नो दिमाग र आफ्नो समझशक्तिमा होइन, उहाँको वचन अधीनतामा रहनुहुन्छ भने तपाईँले अलरेडी आफूलाई त्यागिसक्नु भएको छ। त्यो कुराले तपाईँलाई बारम्बार नघोचोस्, निर्धक्क रहनुहोस्, अगाडि बढ्नुहोस्। तर यदि तपाईँले ख्रिस्टको प्रकाशलाई आफूले थाहा गर्नु भएको छैन, म पापी, म अयोग्य, म तुच्छ, प्रभु येशूलाई पाएर पनि जाँचेर हेरेर नरक जालास् भन्ने त्यो वचन सुन्नुहुन्छ बरे, आफूलाई नराम्रो कम्पनीमा राख्नुहुन्छ भने तपाईँले येशूमा म को हो भन्ने थाहा गरेको छैन। धेरैचोटि हामी अर्काको कुरा कोट्याउँछौँ होइन, फल्नाले कसरी बाइक किन्यो, फल्नाले कसरी त्यो केटीसँग बिहा गर्यो, फल्नाको कसरी भिजा लाग्यो, फल्नाको छोरीले के किनिदियो, फल्नाको घाँटीमा त्यो सुन कहाँबाट आयो। बरु अरूको कोट्याउनु छोड्नुहोस्, आफ्नै कोट्याउनुहोस्, म यीशुमा को छु, तब मात्रै तपाईँ उँभो लाग्नुहुन्छ। बुझ्नुभयो? सफल र असफलमा त्यही फरक छ। असफल व्यक्तिले अर्काको कुरा कोट्याउँछन्, अर्काको कुरा गर्छन्। सफल व्यक्तिले यीशुमा म को छु त्यही कुरा कोट्याउँछन् र आफूलाई डह्रो पार्छ, जग, आफ्नो जगलाई डह्रो पार्छ। यदि तपाईँले आफूलाई येशूभित्र, तपाईँले येशू ख्रिस्टको चस्मा लगाएर आफूलाई देख्नु भएको छैन भने तपाईँले सुकेको देख्नुहुन्छ, अयोग्य देख्नुहुन्छ, पापी देख्नुहुन्छ। तर यदि येशू ख्रिस्टको चस्मा लगाएर आफूलाई हेर्नुहोस् त, यो तपाईँले योग्य देख्नुहुन्छ, तपाईँको पाप धोई पखालेको देख्नुहुन्छ, तपाईँ स्वर्गीय राजमा बसेको देख्नुहुन्छ, जयवन्त देख्नुहुन्छ, धनी देख्नुहुन्छ, आशिषित देख्नुहुन्छ, विजय देख्नुहुन्छ, तपाईँको भविष्य अत्यन्तै उज्जवल देख्नुहुन्छ। आफूलाई कुन नजरले हेर्ने एकदम महत्त्वपूर्ण छ। यदि यसरी हेर्नु भएन भने उल्टो हुन्छ जीवन, तपाईँको गनगनको जिन्दगी हुन्छ। तपाईँ अरूको सफलता देखेर तपाईँलाई ईर्ष्या लाग्छ, तपाईँको हरेक कुरा म्यासी हुन्छ। यो कुरा होइन। नेक्स्ट कुरा सुन्नुहोस्, किन आफूलाई माया गर्नु? किनभने हामी नयाँ सृष्टि भइसकेको छौँ। आमेन। हामी नयाँ, जतिजनाले येशूलाई ग्रहण गरेको छ, एक्सेप्ट गरेको छ, नयाँ सृष्टि भइसकेको छ। अनि नयाँ सृष्टि भएको आत्मालाई फेरि नयाँ सृष्टि हुँ भन्नु पर्दैन। त्यही कारणले म त्यो गीत छ नि, change my heart O God भन्ने म गीत गाउँदिनँ, किनभने हार्ट is already change. मेरो हृदय परिवर्तन गर्नुहोस् म भन्दिनँ, किनभने हामी परिवर्तन भइसकेको छ त। यदि नयाँ सृष्टि भएर पनि फेरि भन्छौँ मलाई नयाँ बनाउनुहोस्, नयाँ सृष्टि बनाउनुहोस् भन्छौँ भने त्यो चाहिँ प्रभु येशूलाई फेरि प्रभु मलाई केटा बनाउनु, अनि त्यो केटै त के बनाउनु माथि, अब माथि हामी विश्वास गरेर बढाउँ न अब। त्यही कारणले उहाँको वचनमा भन्छ पुरानो कुरा बिति गए। याद गर्नुहोस्, त्यो पुरानो कुरा मान्छेले सोच्छ बानी बेहोरा मात्रै सोच्छन्, होइन, पुरानो कुरा श्राप पनि बिति गयो। Glory to God. हाम्रो गरिबी बिति गयो, हार बिति गयो, अब हामी नयाँ राज्यमा छौँ। नयाँ राज्यमा, सबैजना भनौँ न, नयाँ राज्यमा छौँ हामी। Glory to God. भित्रको इन्जिन चाहिँ परिवर्तन गर्नुपर्छ है, त्यसलाई भन्छ इनसाइड इन्जिनियरिङ। इनसाइड एकदम तपाईँले आफूलाई कसरी हेर्नुहुन्छ एकदम महत्त्वपूर्ण छ। तपाईँले आफ्नो विषयमा कसरी हेर्नुहुन्छ एकदम महत्त्वपूर्ण छ। अनि कसरी थाहा हुन्छ तपाईँले आफ्नो विषयमा कसरी हेर्नुहुन्छ? तपाईँको बोलीबाट थाहा हुन्छ। यदि तपाईँले आफ्नो विषयमा नराम्रो सोच्नुहुन्छ, तपाईँको बोली हारको, तपाईँको बोली आशाहीनको, गनगनको, कसले तपाईँलाई माया नगर्ने टाइपको कुरा गर्नुहुन्छ। तर यदि तपाईँले आफ्नो विषयमा राम्रो सोच्नुहुन्छ भने हिम्मत आउँछ। अर्को कुरा सुन्नुहोस्, आफूलाई माया गर्नुहोस्। किन थाहा छ? किनभने तपाईँ परमेश्वरको आँखाको अगाडि एकदम स्पेसल हुनुहुन्छ। स्पेसल किन स्पेसल थाहा छ? स्पेसल भएको कारणले गर्दा तपाईँको ठुलो शक्ति छ। किनभने तपाईँ जस्तो अरू संसारमा कोही पनि छैन, खै छैन। हुनु चाह्यो भने हुन सक्दैन क्या। रमाउनुहोस्, रमाउनुहोस्, आफूलाई लाइक गर्नुहोस्। यो नाखा कति राम्रो हुनु, यहाँ आँखा कति राम्रो, यो हाइट कति राम्रो, किनभने परमेश्वरले तपाईँलाई अद्भुत रीतिले भयानक रूपले बनाउनु भएको छ। अङ्ग्रेजीमा भन्छ, you are fearfully wonderfully made. पति हो, आफ्नो पत्नीमा रमाट गर, किन मेरो पत्नी अरू जस्तो छैन, एक्स्ट्रा छ भनेर। Glory to God. पत्नी हो, आफ्नो पतिलाई हेरेर रमाट गर्नुहोस्, मेरो पति एक्स्ट्रा छ, अरू जस्तो छैन भनेर। किनभने त्यो वान पिस मात्र, अरू पाउनुहुन्न तपाईँले। अनि प्रभु येशूले हामी सबैलाई वान पिस बनाउनु भन्छ। One piece, only one piece, one piece and last piece बनाउनु भएको छ। हामी युनिक हो। Glory to God. तैमाथि सबै पुरानो कुरा फ्याँकिदिनु भएको छ, श्राप फ्याँकिदिनु भएको छ, त्यो हार डर फ्याँकिदिनु भएको छ, अनन्त मृत्यु फ्याँकिदिनु भएको छ, नयाँ डिजाइन गर्नुभएको छ, नयाँ सृष्टि, नयाँ धार्मिकता, एभ्रिथिङ मेड इन हेभन। त्यसै कारणले आफूलाई त्याग भन्ने बित्तिकै रङ नसोच्नु, त्यो पुरानो आफूलाई त्याग भन्नुभएको प्रभु येशूले। त्यति बेला येशू मर्नु भएको थिएन, तर येशू मरेर गाडेर बौरी उठेर स्टोरी अर्कै छ। एकजना मैले पास्टरलाई भेटेँ। त्यो पास्टरलाई चाहिँ एकजना अर्को व्यक्तिले बाइक दिएको रहेछ, बाइक। तर त्यो व्यक्तिलाई त्यो पास्टरले बढी माया गर्दो रहेछ। त्यो बाइकलाई यति पुस्छन्, त्यो बाइकलाई यति स्याहारेर राख्छन्। अनि किन भन्दाखेरि यो बाइक चाहिँ मैले माया गर्ने व्यक्तिले मलाई दिएको, त्यही कारणले म एकदम यसलाई स्याहार्छु, म जहिले पनि यसलाई नयाँ राख्छु, कुदाए तापनि एकदम होसियारी साथ कुदाउँछु, किनभने मलाई एकदम माया गर्ने व्यक्तिले मलाई दिएको भनेर। त्यसरी नै तपाईँलाई पागल चाहिँ माया गर्ने ख्रिस्ट येशूले यो जीवन दिएको छ, नयाँ सृष्टि बनाउनु भएको छ, उहाँको विश्वास तपाईँभित्र हालिदिनु भएको छ, उहाँले तपाईँलाई उहाँको मन्दिर बनाउनु भएको छ। रेस्पेक्ट यार, आफूलाई रेस्पेक्ट गर। युजली हामी जे पाइ त्यो किन बोल्छौँ? किन आफूलाई हामीले आदर नगरेर। यो शरीरमा ड्रग्स किन हालेको? आफूलाई आदर नगरेर। यो शरीरलाई किन बिगारेको? मान्छेले काट्छन्, के के गर्छन्, आफूलाई माया नगरेर। आफूलाई माया गर्नुहोस्। तपाईँ भन्नुहुन्छ मेरो त मूल्य छैन। म तपाईँलाई भनौँ, येशू भन्नुहुन्छ जगतै सारा हात पारेर प्राण गुमायो भने फाइदा के छ भन्छ होइन? त्यसको मतलब तपाईँको यति मूल्य छ नि, यो सारा जगत किन्ने पैसाले पनि तपाईँको आत्मा किन्नु सक्दैन, त्यति मूल्य छ, यति मूल्यवान हुनुहुन्छ तपाईँ। त्यही कारण प्रभु येशूले आफ्नो जीवन पनि दिएको क्रुसमा। तपाईँको दाम 2 रुपियाँ पनि कम्ती भएको भए नि दिन्थेन। हाम्रो लागि मर्नु तपाईँलाई के लाग्छ? त्यो हाम्रो परमेश्वर तपाईँलाई मूर्ख लाग्छ? लाग्दैन। उहाँले आफ्नो जीवन के त्यो फाल्टु कुरामा बलिदान गर्छ? होइन। तपाईँ औधी महत्त्वपूर्ण हुनुहुन्छ, यति भ्यालुएबल हुनुहुन्छ। सुन, चाँदी, हिरा, मोती त्यसले केले तुलना गर्नु सक्दैन। त्यही कारण प्रभु येशूले भन्नुहुन्छ जगतै सारा हात पारेर पनि प्राण चाहिँ गुमायो भने फाइदा के छ र? हामी नयाँ सृष्टि हो, त्यही कारणले आफूलाई रेस्पेक्ट गर्नुहोस्। अब यो विषयमा म तपाईँलाई भन्न चाहन्छु, रोमी 6:6 भन्छ हामी जान्दैछौँ हाम्रो पुराना मनुष्यता उहाँसँगै क्रुसमा टाँगियो भन्छ। आफूलाई त्याग भन। त्यसो त कतिले यो वचन भन्छ आफूलाई त्यागेर क्रुस उठाऊ भनेको छ भन्ने बित्तिकै हामीले त्यागिसकेका छौँ भन्नु। किन? किनभने हामी ख्रिस्टलाई विश्वास गर्ने बित्तिकै हाम्रो पुरानो मनुष्य क्रुसमा टाँगिसकेको छ। हामी पानीमा डुबेको मतलब के हो? पानीमा डुब्छौँ, पानीबाट बाहिर निकाल्छौँ। म यो ख्रिस्टसँग मरे, ख्रिस्टसँग गाडे, ख्रिस्टसँग बौरियो। त्यसो त्यागेको त हो, नभए किन मर्नु हामी?
कलासी 3 अध्यायको 8देखि 10मा पाउनुहुन्छ, but now you yourself are to put off all this anger, wrath, malice, blasphemy, filthy language out of your mouth. पाउलले के भन्छ भने अब तिमीहरू यो रिस, क्रोध, अरूलाई बदला लिने, अरूको निन्दा गर्ने, यो मुखको वाहियात कुराहरू चाहिँ त्याग, एक दुसरालाई नढाँट, किनभने तिमीले नराम्रो मानिसलाई, पुरानो मानिसलाई त्यागिसकेको छौ, नयाँ मानिसलाई तिमीले अप्नाइसकेको छौ भन्छ। त्यसो पुराना मानिसलाई चाहिँ त्याग्नु हो, नयाँ मानिसलाई चाहिँ त्याग्नु होइन, हामीले राख्नुपर्छ। किनभने त्यो नयाँ मानिस चाहिँ नयाँ सृष्टि भएको ब्रान्ड न्यू हामी हौ। Glory to God. कतिजना सोच्छन् म स्वर्गीय गयो भने झन् नयाँ हुन्छु। हुँदैन। जुन आत्मा नयाँ सृष्टि भएको छ नि, स्वर्गीय गयो भने त्यही हुन्छ, नयाँ हुँदैन। कतिजनाले भन्छन् अनन्त जीवन मरे पश्चात हुन्छ। अनन्त जीवन मरे पश्चात होइन, जब तपाईँले प्रभु यीशुलाई ग्रहण गर्नुभयो नि तबदेखि अनन्त जीवन तपाईँमा छ। अहिले पनि तपाईँ अनन्त जीवन बोकेरै बस्नु भएको छ। कतिजनाले भन्छन् म मरेपछि परमेश्वरको राज्यमा होइन, जब येशू आउँछ नि, येशू नै राज्यको राजा हो। हामी परमेश्वरको राज्य चालु भइसकेको छ। अनि उहाँले जीवन स्वर्गीयमा दिनु होइन, उहाँले जीवन यहाँ दिनु आयो। त्यही कारण उहाँले प्रार्थना सिकाउँदा यसरी सिकाउनु भयो, जस्तो तपाईँको स्वर्गीयमा इच्छा छ त्यस्तै कहाँ पुरा होस्। अनि पृथ्वीमा को छ? हामी छौँ कि को छौँ? हामी छौँ। त्यसो भन्नुहोस्, तपाईँको घर सानो स्वर्गीय बनाउनुहोस्, तपाईँको अफिस सानो स्वर्गीय बनाउनुहोस्, तपाईँको सम्बन्ध सानो स्वर्गीय बनाउनुहोस्। अनि फुल फल भर्दै हामी ख्रिस्टको यो नयाँ व्यक्तिलाई अँगालेर, नयाँ अस्तित्वमा हिँडेर, नयाँ पहिचानमा हिँडेर हामी संसारलाई बनाउनेछौँ। Hallelujah, glory to God. Nepali बाइबलमा नयाँ स्वभावलाई धारण गरेको छौँ भन्छ, तर अङ्ग्रेजी बाइबलमा नयाँ मान्छेलाई तिमीले अपनाएको छौ भन्छ। नयाँ, हामी नयाँ हो। त्यसरी नै हामी विश्वासी हो। विश्वासीले चाहिँ के देख्छ, के छाम्छ, के सुन्छ, के चाख्छ र के सुन्छ, त्यसमा हामी हिँड्दैनौँ। विश्वासीले चाहिँ हामी वचन हेरेर हिँड्छौँ। अरूले यता हेर्छ भने हामी यता हेर्छौँ। आमेन। अरूले यता हेर्छ भने हामी माथि हेर्छौँ। अर्को कुरा एफिसीमा पाउनुहुन्छ, that you put off भन्छ, concerning your former conduct, पहिलाको old man which grows corrupt according to the deceitful lust, be renewed in the spirit of mind, that you put on a new man which was created according to God in true righteousness and holiness. एफिसी 4:22-24 पनि हेर्नुहोस्, पाउलले यही भन्छ, पुरानो मान्छेलाई त्याग तर नयाँ मान्छेलाई धारण गर। त्यसको मतलब आफूलाई त्याग भनेको चाहिँ पुरानो आफूलाई त्याग, नयाँ आफू जुन चाहिँ प्रभु येशूले बनाउनु भयो नि। अब सुन्नुहोस्, यहाँ कतिजना सरकारी जागिरमा हुनुहुन्छ, कोही चाहिँ सरकारी जागिरबाट रिटायर हुनुभएको छ। तपाईँलाई कोही बेला लाग्छ यो अनुग्रह किन? सुन्नुहोस्, यदि प्रभु येशूले धर्म स्थापित गर्नु आउनु भएको भए नि अनुग्रहै दिन्थेन, किनभने धर्ममा चाहिँ आफै कमाउनुपर्छ कि आफै योग्यको हुनुपर्छ, आफ्नै कोसिसमा पवित्र हुनुपर्छ। तर प्रभु येशूले अनुग्रह किन प्रदान गर्नुभयो? किनभने प्रभु येशू चाहिँ धर्म होइन, प्रभु येशू चाहिँ राज्य, सरकार हो। अनि सरकारले चाहिँ जतिजना त्यो सरकारमा दर्ता हुन्छ नि, सरकारले सप्लाई गर्नुपर्छ। बुझ्नु तपाईँ? यो लौरे बन्नुहोस् त, सबै ड्रेस सरकारले दिन्छ, पैसा पनि सरकारले दिन्छ, खानपिन दिन्छ सरकारले दिन्छ, क्वार्टर पनि सरकारले दिन्छ। इभन लाउरेहरूको लागि एउटा के छ भने त्यो मेडिकल ट्रिटमेन्ट पनि उनीहरूको सरकारले दिन्छ, किनभने सरकारले मात्र फ्रीमा दिन्छ के आफ्नो। त्यहाँदेखि परमेश्वरको राज्यमा चाहिँ किन अनुग्रहले सित्तैमा धार्मिकता दियो, सित्तैमा येशू ख्रिस्ट दिनुभयो, सित्तैमा विश्वास दियो? किनभने परमेश्वरको राज्य धर्म होइन, सरकार हो, आत्मिकी सरकार हो। यो गर्ने न बुझ्दै हुनुहुन्छ? यो गेटिङ? तर आज धेरै विश्वासीहरू पत्तामा किन अड्केको छ? किन उनीहरूले ख्रिस्टलाई पनि धर्म सोचिरहेछ। सरकार बोकेर पो हामी हिँड्छौँ प्रिया, सरकार, आत्मिक सरकार।
अनि बाइबल पढ्दा यो धार्मिक यो त्यो शास्त्रको रूपमा नपढ्नुहोस्। त्यही कारणले गर्दा म उहाँको वचनमा उत्तेजित हुन्छु, किन सरकारको कुरा मान्यो भने तपाईँको प्रमोसन भइरहेको हुन्छ। अनि धर्मले भन्छ हामी गरिब हुनुपर्छ, तर सरकारमा तपाईँको प्रमोसन उल्टा हुन्छ। तपाईँ लाउरे बन्नुहोस्, लाउरे बनेर पनि तपाईँ पढ्नु पाउनुहुन्छ, पढेर तपाईँ प्रमोसन पाउँदा तपाईँलाई प्रमोसन हुने पाप हो भन्दैन, सबास भन्छ, तैँले मेहनत गरिस्, तैँले पढिस्, अझै माथि जा भन्छ। सरकारमा मात्र उन्नति प्रगति भएको मन पराउँछ, तर धर्मले मन पराउँदैन। धर्मले के भन्छ? गरिब भएको। प्रभु येशू ख्रीष्ट धर्म होइन है, प्रभु येशू ख्रीष्ट स्वर्गीय राज्यको राजा हुनुहुन्छ। उहाँले धर्म स्थापित गर्नु आएको होइन, उहाँले राज्य स्थापित गर्नु आएको। हामीभित्र ख्रीष्टलाई पायो भने, अब सुन्नुहोस्, म तपाईँलाई अलिक मान्छेको आफ्नो आफ्नो भाषा हुन्छ। तपाईँ जानुहोस् हाम्रो सहरमा कति केटाले ए बा के गर्नु भएको भन्छ, तर अझै जवान केटालाई भेट्नुपर्छ, बा के गरेको यार तिमीले, ए बा धेरै भयो, आफ्नै स्टाइल हुन्छ। अलिक बिचमा जानुहोस्, त्यही नेपाली भाषा हो, तपाईँले के सुन्नुहुन्छ फेरि? आहा गाहा बल्ल बल्ल छुट्टी बाहा गर्छ। अनि हामीले के भन्नुभएको भनेर उनीहरूले के भन्या गर्छन्। त्यही नेपाली भाषा अर्कै छ। अझै कुनामा जानुहोस्, त्यहाँदेखि फेरि भने के गरौँ तानी भन्नु, क्या गरौँ तानी गर्छ फेरि त्यही। मैले सुनेको छु फेरि बसमा सुन्नु, एउटै नेपाली भाषा पोइन्ट पोइन्टमा अलग छ। यदि आज तपाईँले लु आशिष पाउनुभयो, तपाईँको काम बन्यो र तपाईँको ठुलो व्यापारको लागि ढोका खोल्यो भने, यदि पत्रुस बाइबलको पत्रुस भएको भए प्रभु येशूले गर्नुभएको भन्थ्यो। के भन्नुभएको थियो? फेरि तपाईँको काम बन्यो, तपाईँको ठुलो व्यापारको ढोका खोल्यो, अनि पावल भएको भए यो प्रभु येशूको अनुग्रह भन्थ्यो, पावलको आफ्नो भाषा। तर यदि तपाईँको व्यापार खोल्यो, बिजनेसको ठुलो ढोका खोल्यो, यदि प्रभु येशू स्वयं भयो भने चाहिँ यो चाहिँ मेरो राज्यले काम गरेको भन्थ्यो। बुझ्दै हुनुहुन्छ? त्यही कारणले गर्दा हामीले बाइबल पढ्दाखेरि नि we should know यो कुराहरू चाहिँ। अब पास्टर सामुएलले कसरी थाहा भएको? मलाई पवित्र आत्माले सिकाउनु भएको यो कुरा। किन सित्थैमा? किनभने धर्म होइन कि सरकारले मात्रै सित्थैमा दिन्छ, किन हामी चाहिँ सरकारको नागरिकता भएको छ। गेटिङ now? बुझ्दै हुनुहुन्छ? त्यसमा यति राम्रो सरकारलाई नछोडा, धोका तपाईँले नै पाउनुहुन्छ। अमेरिकन सरकारको नागरिक भयो तपाईँ फेरि लास्ट गरिब राष्ट्रमा आएर बस्नुहुन्छ, तपाईँ आफै धोका पाउनुहुन्छ। जहाँ पनि हेर न लु, नेपाल सरकारले पनि सित्थैमा दिन्छ, सरकारी गाडी सित्थैमा दिन्छ, सरकारी क्वार्टर दिन्छ, ट्रु हो। इन्डियन सरकारले पनि दिन्छ, किनभने सरकार यसरी नै काम गर्छन्। त्यसरी नै अनुग्रह, यदि तपाईँले धर्मको यो गाँठो हाल्नु भएको छ नि यहाँ, बुझ्नुहुन्न। तपाईँले जब क्रिस्टियानिटी चाहिँ धर्म होइन, परमेश्वरको राज्य हो, बुझ्नुहुन्छ नि, आत्मिक राज्य जो चाहिँ आत्मामा शासन हुन्छ, तपाईँले मजाले बुझ्नुहुन्छ। त्यही कारण प्रभु येशूलाई प्रभु भन्ने बित्तिकै मान्छेले धार्मिक, खासमा प्रभु चाहिँ उहाँको मालिक भनेको राजा, उहाँ राजाहरूका राजा हुनुहुन्छ। Glory to God. कति राम्रो, आमीन। अनि कतिजना यहाँ हामी स्वर्गीय राज्यमा हामी छौँ, नयाँ सृष्टि भएको छ, हामी ख्रिस्टलाई ग्रहण गरेको छौँ। तर आज मलाई विश्वास किन नआएको? तपाईँले धर्म सोच्नुभयो, अझै म योग्यको भएको छुइनँ। त्यसै कारण प्रभु येशूको पहिलो वचन के थियो? पश्चाताप गर, परमेश्वरको के आएको छ? धर्म आएको छ भन्नुभयो कि राज्य? राज्य। सबैभन्दा पहिला धर्म खोजा भने चाहिँ राज्य, अनि सब थोक थपिनेछ। यस कि नो? अनि कुन चाहिँ धर्मले सबको थप्ने? राज्यले थप्छ प्रिय, त्यो धर्मले थप्दैन। धर्मले भएको पनि लुट्छ, धर्मले भएको पनि लुट्छ प्रिय। त्यसरी नै आफूलाई त्याग भने चाहिँ के हो? त्यो आफ्नो त्यो पुरानो कुरा, त्यो धर्म त्याग, आऊ राज्यमा। पश्चाताप भने के हो? मन परिवर्तन गर। सरकार आएको छ, अब स्वर्गीय सरकार तिमीहरूको बिचमा छ, सब कुरा थपिनेछ। अब यसलाई कसरी लाने? अब फेरि म तपाईँलाई दोहोऱ्याउन चाहन्छु, यदि तपाईँ पावलको पत्रले प्रेरित हुनुभएको छ भने खालि ख्रिस्ट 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 भन्नु चाहिँ ठिकै हो, किनभने ख्रिस्ट हाम्रो पहिचान हो। तर तपाईँ परमेश्वरको मुटुलाई बुझ्नु छ भने ख्रिस्टलाई चाहिँ भित्र राखेर उहाँको राज्य बढाउँदै जानुहुन्छ तपाईँ। अनि राज्य भने के हो? जस्तो स्वर्गीय छ त्यस्तै संसार बनाउनु। अनि स्वर्गीयलाई, स्वर्गीयको दर्शन, स्वर्गीयको वातावरण स्वर्गीय तल ल्याउनुको लागि चाहिँ हामी भित्र भएको जग चाहिँ एकदम बलियाउनुपर्छ। त्यो नयाँ जग, नयाँ सृष्टिको जग, धार्मिकताको जग, पवित्रताको जग। म आशिषित हुँ, म अब्राहमको सन्तान हुँ, यसमा तपाईँले आँट गर्नुपर्छ। अनि धर्मले के भन्छ? हामी मऱ्यो भने स्वर्गीय जान्छौँ भन्छ, तर राज्यले मात्र भन्छ स्वर्गीय जानु होइन, उल्टा स्वर्गीय चाहिँ तल ल्याउने। बुझ्दै हुनुहुन्छ? अब स्वर्गीय कहाँ ल्याउने? हामी जहाँ तपाईँ विद्यार्थी हो भने तपाईँ त्यहीँबाट स्वर्गीय ल्याउने, व्यापारी हो भने त्यहीँ स्वर्गीय ल्याउने, परिवारमा हुनुहुन्छ भने स्वर्गीय ल्याउने प्रिय। अनि स्वर्गीय कसरी ल्याउने प्रिय? हामी आलोचना गर्दैनौँ, हामी माया गर्छौँ, स्वर्गीय ल्याएको छ। कोही बिमारी छ भने हात राखेर निको पार्ने स्वर्गीय ल्याएको प्रिय। अभावमा छ भने हाम्रो आशिष बाँडिदिने स्वर्गीय ल्याएको। जसको जीवन निराशमा आशा दिने स्वर्गीय ल्याएको। हामी जहाँ जान्छौँ, जहाँ बस्छौँ, जब अशान्ति हटेर शान्ति आउँछ तपाईँले स्वर्गीय ल्याउनु भएको। अन्धकार हटेर ज्योति आउँछ, स्वर्गीय ल्याउनु भएको। निराश हटेर खुसी आएको, स्वर्गीय ल्याउनु भएको प्रिय। बाटो नदेखाएकोलाई बाटो देखाउनु भएको, स्वर्गीय ल्याएको। मूर्खलाई बुद्धिमान बनाएको, स्वर्गीय ल्याएको। गरिबलाई धनी बनाएको, स्वर्गीय ल्याएको प्रिय। नराम्रो बिग्रेकोलाई राम्रो बनाएको, स्वर्गीय ल्याएको। अनि मृत्युमा रहेको व्यक्तिलाई अनन्त जीवनको बाटो देखाउनु स्वर्गीय ल्याएको। यस, हामी ख्रिस्टलाई उचाल्नुपर्छ, क्राइस्ट सेन्टर, त्यो चाहिँ हृदयभित्र येशू, तर बाहिर चाहिँ हामीले स्वर्गीय ल्याउनुपर्छ प्रिय। त्यो चाहिँ राज्य। अनि यो चाहिँ कसरी? त्यसो भए हाम्रो जग चाहिँ कसरी यसलाई बढाउँ? अब एउटै कुरा छ, म नयाँ सृष्टि हो, मैले पुरानो कुरा त्यागिसकेको छ, मेरो पुरानो पाप हटेको छ भने सोच, ख्रिस्टको धार्मिकता आइसकेको छ भने सोच, श्राप हटिसकेको छ, पुरानो श्राप, तर नयाँ आशिष छ भने सोच, म अब्राहमको सन्तानमा सोच, म गर्नु सक्छु भने सोच, भलाइ करुणा पछि लाग्छ भने सोच हृदयमा, अनि मुखले घोषणा गर्नु। मैले तपाईँलाई अस्ति पनि भने, धेरै विश्वासीहरू उन्नति किन भएको छैन? किनभने उनीहरूले म ख्रिस्टमा को हुँ भनेर सोच्नु मात्रै होइन, बोल्नु पनि पर्छ, बोल्नु पनि पर्छ। किनभने जिब्रोमा मृत्यु र जीवन छ। हामी जीवन बोल्नुपर्छ। म ख्रिस्टको धार्मिकता हो, म आशिषित हो, म शिर हो पुच्छर होइन, भलाइ करुणा मेरो पछि लाग्नेछ। म येशूसँग मरेको छु, गाडेको छु, बौरी उठेको छु, म लामो जिउँछु, मेरो भविष्य उज्जवल छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही घटी कमी छैन, म ख्रिस्टद्वारा सब थोक गर्न सक्छु। मुखले भन्यो, उहाँको कोर्राको चोटले म निको भएको छु, म मर्दिनँ, जिउँछु, परमेश्वरको महिमाको घोषणा गर्छु। सोच्नु मात्र नि यो कुरा, भित्री नयाँ कुरा, नयाँ आफूलाई मुखले पनि भन्नुपर्छ, तपाईँले भनिराख्नुपर्छ, भनिराख्नुपर्छ, भनिराख्नुपर्छ। मान्छेलाई बोलाउँदै भन्नु पास्टर स्यामुएल होइन, एक्लै भन्नुहोस्। किनभने जब तपाईँको मुखले बोल्छ नि, मान्छेको अगाडि बोल्नुहोस् कि एक्लै बोल्नुहोस्, शक्ति चाहिँ एक्टिभेट हुन्छ। त्यो नयाँ सृष्टि हो, त्यसो हामी नयाँ टाइपले काम गरौँ। Glory to God. अनि म यो कुरा जब तपाईँलाई थाहा हुन्छ नि, म नयाँ सृष्टि हो, म नयाँ आफू छ, मेरो सब ब्रान्ड न्यू भएको छ, म ख्रिस्टको मन्दिर हो, म उहाँमा आशिषित हो, ममा श्राप बने छैन, म लोदर होइन, म अनलकी होइन, म आशिष अब्राहमको सन्तान हो। तपाईँले यो सोचेर चिया बनाउँदा पनि लास्टै मिठो हुन्छ कि चिया, खाना बनाउँदा पनि दामी हुन्छ, तपाईँको काम गर्दा पनि एक्स्ट्रा हुन्छ, एक्स्ट्रा हुन्छ। त्यसै कारणले गर्दा तिमीले जे छुन्छौ फस्टाउँछौ भन्छ। अब कति अग्लो बिल्डिङ बनाउने, तपाईँको जग कतिको, जग चाहिँ यस्तो जग नि फेरि त्यो अनुसार ठिक छ। अन्तमा म एउटा कुरा भन्न चाहन्छु, यो कुरा आफूलाई त्याग भने चाहिँ त्यो पुरानो आफूलाई भनेको, नयाँ आफूलाई चाहिँ माया गर, रेस्पेक्ट गर, नर्चर गर, किन नयाँ आफू चाहिँ प्रभु येशूले तपाईँलाई दिएको हो। एउटा बेलुनवाला थियो, ग्यासको बेलुन बिक्री गर्दै ऊ जग्गा जग्गा जान्थ्यो। उसको व्यापार डाउन हुँदाखेरि एउटा दुईवटा ग्यासको बेलुन उसले छोडिदिन्थ्यो आकाशमा बेलुन। अनि गाउँको केटाकेटीले देख्थ्यो अरे आकाशमा बेलुन उडेको, अनि फेरि बेलुनवाला आएको छ ग्यास बेलुन बिक्री गर्ने भने भक्कु केटाकेटी आएर अनि उसको बेलुन किनिदिन्थ्यो र उसको व्यापार माथि बढ्थ्यो। उसले बेलुन बिक्री गर्दाखेरि रातो, हरियो, निलो के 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 बिक्री छिर्के मिर्के बेलुन बिक्री गर्दै थियो अरे। एउटा सानो बाबुले पछाडिबाट यसरी तानेछ, अङ्कल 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 भनेछ। त्यो व्यापारीले यस्तो फर्केर हेर्दाखेरि के भयो बाबु, तिमीलाई पनि बेलुन चाहियो भनेर। अङ्कल मेरो एउटा प्रश्न छ भने। सोध न बाबु के चाहियो भनेर। अङ्कल तपाईँको छिर्केमिर्के बेलुन छ, हरियो छ, निलो छ, रातो छ, सेतो छ, कालो बेलुन छैन। कालो बेलुन छ भने आकाशमा उड्छ अङ्कल भने अरे। त्यो नानीलाई, त्यो बाबुलाई त्यो व्यापारीले भन्यो अरे, बाबु सुन, कुन रङको बेलुन हो त्यसले आकाशमा उडाउँदैन, तर बेलुनभित्र जे छ त्यसले आकाशमा उडाउँछ भने अरे। त्यसरी नै तपाईँ के जातको फरक छैन, कतिचोटि तपाईँलाई समाजले थुक्यो होला फरक छैन, घरमा तपाईँलाई हेला भयो फरक छैन, तर तपाईँभित्र जुन जग छ नि त्यसले नै तपाईँलाई माथि लान्छ। अनि जग चाहिँ नयाँ सृष्टिको जग बसाल्नु होला। पुरानो कुरा बिति गयो, हेर सब थोक नयाँ भयो। सबैजना भन्नु, मेरो भविष्य उज्जवल छ, म आशिषित छु, म धर्मी छु, म ख्रीष्टभित्र छु, अनि म सब थोक गर्न सक्छु। ताली बजाउँदै प्रभु येशूलाई महिमा दिउँ। Glory to God, hallelujah.
आफूलाई माया गर्नु स्वार्थी होइन। यदि हामीले आफूलाई माया गर्दैनौँ भने हामी अरूलाई पनि माया गर्न सक्दैनौँ। तर यो वचनले धेरै मानिसहरू कन्फ्युजनमा रहन्छ कि आफूलाई त्याग, क्रुस उठाऊ, मेरो पछि लाग भनेर। त्यो त प्रभु येशूले पहिला भन्नुभएको, उहाँ मर्नुभन्दा अगाडि नै भन्नुभएको। तर मरे पश्चात जब उहाँ नयाँ भएर फेरि बौरी उठ्नुभयो, त्यहाँदेखि दोस्रो कोरिन्थी 5:17 भन्छ, यदि कोही ख्रीष्टभित्र छ भने ऊ नयाँ सृष्टि, पुरानो कुरा बिति गए, हेर सब थोक नयाँ भइसकेको छ। त्यसो भए आफूलाई त्याग भनेको के हो? पुरानो आफूलाई त्याग्नु भनेको नयाँ आफूलाई त्याग्नु हुँदैन। नयाँ आफू चाहिँ तपाईँको आत्मा हो जो नयाँ सृष्टि भइसकेको छ। नयाँ आफू चाहिँ ख्रीष्टको मन हो जो तपाईँभित्र छ। नयाँ आफू चाहिँ जुन चाहिँ नयाँ भएको ख्रीष्टको धार्मिकता हो तपाईँभित्र छ। त्यसैले नै उहाँको वचनले भन्छ, पुरानो कुरा बिति गए। पुरानो कुरा बिति गए मतलब जति तपाईँले प्रभु येशूलाई पाउनुभन्दा अगाडिको सोच, अगाडिको जिन्दगी, अगाडिको फिलोसफी, त्यो सबै कुरा यदि तपाईँले ख्रीष्टलाई आफ्नो जिन्दगी समर्पित गरेर ख्रीष्टभित्र भएर हिँड्नु भएको छ भने तपाईँले पुरानो आफूलाई त्याग्नु भएको छ। तर नयाँ आफूमा ध्यान दिनुहोला। जति हामी ध्यान दिन्छौँ, एउटा सानो रुखमा पनि हामीले ध्यान दियो भने, पानी हाल्यो भने, गोडगाड गऱ्यो भने त्यो रुख ठुलो हुन्छन् र हरियो हुन्छन्। त्यसरी नै तपाईँ ख्रीष्टको ज्योति र नुन बन्नु चाहनुहुन्छ भने नि तपाईँले नयाँ आफूमा, नयाँ सृष्टि भएको आफूमा ध्यान दिनुहोस्। जति तपाईँले ध्यान दिनुहुन्छ त्यति नै तपाईँ मौलाउनुहुन्छ। तपाईँको आत्मा, तपाईँको खुसी, तपाईँको सम्बन्ध, तपाईँको भविष्य, तपाईँको सपना सक्रिय भएर जान्छ। पुरानो आफूलाई त्याग्नुहोस्, नयाँ आफूलाई चाहिँ नत्याग्नुहोस्। अनि सोचाइमा, बोलाइमा, हरेक कुरामा, जिन्दगीको कदममा त्यो नयाँ आफू जो ख्रीष्ट येशूले तपाईँलाई दिनुभएको छ त्यसमा आफूलाई कदम राख्दै, विश्वास गर्दै, सोच्दै अघि बढ्नुहोस्। तपाईँ मौलाउनुहुन्छ हरेक कुरामा। प्रभु येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ। यदि हाम्रो सेवकाईले तपाईँको जिन्दगीलाई छुएको छ, तपाईँ हामीसँग मिलेर हातेमाला गरेर धेरै मानिसलाई परिवर्तन ल्याउनु चाहनुहुन्छ भने म तपाईँलाई पार्टनरसिपको लागि स्वागत गर्छु। यदि तपाईँ हामीसँग पार्टनरसिप गर्नु चाहनुहुन्छ भने तपाईँको स्व इच्छाद्वारा तपाईँलाई स्वागत छ। स्क्रिनमा देखेको नम्बर छ, WhatsApp number, Viber number, phone number या इमेल छ, त्यहाँ हामीलाई कन्ट्याक्ट गर्नुहोला। Thank you so much. God bless you. हामी फेरि अर्को हप्ता भेट्नेछौँ।